जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। यशैया 5 अध्याय, दाखबारीको गीत। मैले प्रेम गरेको उनको दाखबारीको विषयमा म एउटा गीत गाउनेछु। एउटा अत्यन्त मलिलो डाँडामा मेरा प्रियको एउटा दाखबारी थियो। तिनले त्यो खने र त्यसका ढुङ्गाहरू टिपेर फ्याँके र त्यसमा तिनले सबैभन्दा असल दाख रोपे। त्यसको माझमा तिनले एउटा मचान बनाए र त्यहाँ तिनले एउटा कोल पनि खोपे। तब असल दाख फल्छ कि भनेर तिनले आशा गर्न लागे, तर त्यसमा खराब दाख पो फल्यो। अब हे यरूशलेमका बासिन्दाहरू र यहूदाका मानिसहरू हो, म र मेरो दाखबारीको बीचमा इन्साफ गरिदियो। मेरो दाखबारीको निम्ति मैले नगरेको चाहिँ के रहेको होला, जो अरू व्रत मैले गर्नुपर्ने थियो? असल दाख पो फल्छ कि भनेर आशा गरेको त किन त्यसले खराब दाख मात्र फलायो? अब म मेरो दाखबारीलाई के गर्नेछु सो तिमीहरूलाई भन्नेछु। म त्यसको बार उखेलिदिनेछु र त्यो नष्ट हुनेछ। म त्यसको पर्खाल भत्काइदिनेछु र त्यो कुल्ची मिल्ची गरिनेछ। त्यसलाई म उजाड भूमि पारिदिनेछु, त्यो न त छिमलिनेछ न गोडिनेछ, तर त्यसमा सिउँडी र काँडाहरू उम्रनेछन्। त्यसमा पानी नपरोस् भनेर बादललाई पनि म आज्ञा गर्नेछु। सर्वशक्तिमान परमप्रभुको दाखबारी इस्राएलको घराना हो र यहूदाका मानिसहरू उहाँको आनन्दको बगैँचा हो। उहाँले न्यायको आशा गर्नुभयो तर रक्तपात पो भयो। धार्मिकताको आशा गर्नुभयो तर सङ्कष्टको रुवाबासी पो सुनियो। धिक्कार र इन्साफ। धिक्कार तिमीहरूलाई जसले केही जग्गा नरहने गरी घरसित घर र खेतसित खेत जोड्छौ र तिमीहरू देशको बीचमा एक्लै बस्छौ। सर्वशक्तिमान परमप्रभुले मैले सुन्ने गरी भन्नुभएको छ, निश्चय नै ठूला ठूला घरहरू उजाड हुनेछन् र सुन्दर भवनहरू निर्जन हुनेछन्। 5 बिघा दाखबारीले 5 पाथी दाखमद्य र 50 पाथी बिउले 5 पाथी अन्न मात्र उब्जाउनेछ। धिक्कार तिनीहरूलाई जो मद्य पिउन बिहानै उठ्छन्, जो मातेर चुर हुन राति अबेरसम्म बस्छन्। तिनीहरूका भोजहरूमा बीडा, सारङ्गी, खैचडी, बाँसुरी र मद्य हुन्छन्, तर तिनीहरू परमप्रभुका कामको वास्ता गर्दैनन्। तिनीहरू उहाँका हातको कामलाई आदरै गर्दैनन्। यसकारण मेरा प्रजा असमझदारीको कारण कैदमा पर्नेछ र तिनीहरूका उच्च दर्जाहरू भोकले र तिनीहरूका भिडहरू प्यासले पीडित हुनेछन्। यसै कारण चिहानले आफ्नो भोक बढाएको छ र आफ्नो मुख आ गरी बाएको छ। तिनीहरूका भारदारहरू र भिडहरू, तिनीहरूका झगडिया र हल्ला गर्नेहरू त्यही भित्र पस्नेछन्। यसरी मानिस निहुराइनेछ र मानिस जाति विनम्र तुल्याइनेछ र अभिमानका आँखा झुकाइनेछन्। तर सर्वशक्तिमान परमप्रभुको नाउँ इन्साफद्वारा उच्च हुनेछ र पवित्र परमेश्वरले आफ्नो धार्मिकताद्वारा आफूलाई पवित्र देखाउनुहुनेछ। तब भेडाहरू आफ्नै खर्कमा झैँ चर्नेछन् र थुमाहरूले चाहिँ धनीहरूका अवशेषका बीचमा खानेछन्। धिक्कार तिनीहरूलाई जसले पापलाई छलका डोरीले र दुष्टाइलाई गाडा तान्ने डोरीहरूले झैँ तानेर ल्याउँछन्। तिनीहरूलाई जसले भन्छन्, परमप्रभुले छिट्टै गरून्, उहाँले आफ्नो काम चाँडो गरून् र हामी हेरौँ। त्यो नजिक आओस्, इस्राएलका परम पवित्रको योजना पूरा होस् र हामी थाहा पाउन सकौँ। धिक्कार तिनीहरूलाई जसले खराबलाई असल र असललाई खराब भन्छन्, जसले अँध्यारोलाई उज्यालो र उज्यालोलाई अँध्यारो मान्छन्, अनि तितोलाई मिठो र मिठोलाई तितोको निम्ति लिन्छन्। धिक्कार तिनीहरूलाई जो आफ्नै दृष्टिमा बुद्धिमान र आफ्नै नजरमा चलाक छन्। धिक्कार तिनीहरूलाई जो दाखमद्य पिउनलाई वीर र मद्य मिसाउनलाई निपुण छन्, जसले घुस लिएर दोषीहरूलाई छोडिदिन्छन् र निर्दोषको ठिक न्याय गर्दैनन्। यसै कारण जसरी आगोको ज्वालाले पराललाई भस्म गर्दछ र सुकेको घाँस ज्वालामा भस्म हुन्छ, त्यसै गरी तिनीहरूका जरा सडेर जानेछन्।
र तिनीहरूका फूल धुलो उडे झैँ उडेर जानेछ, किनभने तिनीहरूले सर्वशक्तिमान परमप्रभुको व्यवस्थालाई इन्कार गरेका छन् र इजरायलका परम पवित्रको वचनलाई हेला गरेका छन्। यसै कारण परमप्रभुको रिस आफ्ना प्रजामाथि उठेको छ। उहाँले आफ्नो हात तिनीहरूका विरुद्धमा उठाउनु भएको छ र तिनीहरूलाई हिर्काउनुहुन्छ। डाँडाहरू हल्लिन्छन् र मानिसहरूका लास सडकमा कसिङ्गर झैँ छन्। यतिमा पनि उहाँको रिस मरेको छैन र उहाँको हात अझै माथि उठाइएकै छ। उहाँले टाढाका जातिहरूका निम्ति एउटा झण्डा खडा गर्नुहुन्छ। उहाँले पृथ्वीका कुना कुनामा बस्नेहरूलाई सुसेलीले बोलाउनुहुन्छ। तिनीहरू चाँडो र फुर्तीसित आउँछन्। तिनीहरूमध्ये कोही थाक्ने कि ठक्कर खाने छैन, कोही झुक्ने वा निदाउने छैनन्। तिनीहरूका कम्मरको पटुका खोकुलो हुने छैन, तिनीहरूका जुत्ताको फिता चुडिने छैन। तिनीहरूका काँडहरू तिखा तिखा छन् र धनुमा ताँदो चढाइएका हुनेछन्। तिनीहरूका घोडाका टाप चकमक ढुङ्गा जस्तो र तिनीहरूका रथका चक्काहरू आँधी बेहेरी जस्तै हुनेछन्। तिनीहरूको गर्जन सिंहको जस्तै छ, तिनीहरू जवान सिंह जस्तै गर्जन्छन्। तिनीहरूले शिकार समात्दा ड्वार ड्वार गर्छन्। त्यसलाई तिनीहरूबाट छुटाउने कोही पनि हुने छैन। त्यस दिन तिनीहरू समुद्र गर्जे झैँ त्यसमाथि गर्जनेछन्। यदि देशलाई कसैले हेऱ्यो भने त्यहाँ अन्धकार र सङ्कष्ट मात्र त्यसले देख्नेछ र उज्यालो पनि बादलले अँध्यारो पार्नेछ। यशैया 6 अध्याय। यशैयालाई परमप्रभुको काममा बोलावट। उज्जिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो। उहाँको मास्तिर सराफाहरू खडा थिए। प्रत्येकका छ छवटा पखेटा थिए। दुईवटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, दुईवटाले आफ्ना खुट्टा ढाकेका थिए र दुईवटाले तिनीहरू उड्दै थिए। अनि एउटाले अर्कोलाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। तिनीहरूका स्वरले ढोकाहरू र जगहरू हल्लिए र मन्दिर धुवाँले भरियो। मैले भने, धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूका बीचमा म बस्दछु र मैले मेरा आँखाले सर्वशक्तिमान परमप्रभु महाराजा धीराजलाई देखेको छु। तब चिम्टाले वेदीबाट आगोको भुङ्ग्रो हातमा लिएर सराफाहरूमध्ये एकजना म कहाँ उडेर आए। तिनले मेरो मुख त्यस भुङ्ग्राले छोएर भने, हेर, यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो। तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रा निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। उहाँले मलाई भन्नुभयो, जाऊ, गएर यी मानिसहरूलाई भन, तिमीहरू सुन्न त सुन्छौ तर बुझ्दैनौ, तिमीहरू देख्न त देख्छौ तर थाहा पाउँदैनौ। यी मानिसहरूका हृदय कठोर र तिनीहरूका कान नसुन्ने पार र तिनीहरूका आँखा बन्द गरिदेऊ, नत्र त तिनीहरूले आफ्ना आँखाले देख्लान् र आफ्ना कानले सुन्लान् र तिनीहरूका हृदयले बुझ्लान् र फेरि फर्केर तिनीहरू निको होलान्। तब मैले भने, हे परमप्रभु, कहिलेसम्म? र उहाँले भन्नुभयो, जबसम्म सहरहरू विनाश भएर बासिन्दा बिनाका हुँदैनन् र घरहरू निर्जन हुँदैनन् र खेतहरू चाहिँ ध्वंस र नष्ट हुँदैनन्, जबसम्म परमप्रभुले हरेक मानिसलाई टाढा पठाउनुहुन्न र पूर्ण रूपमा देश परित्याग गरिँदैन। अनि यदि त्यस देशमा दशौं भाग रह्यो भने त्यो फेरि पनि उजाड पारिनेछ। तर जसरी तारपिन र फलाटका रुखहरू काटेर ढाले तापनि ठुटो चाहिँ रहिरहन्छ, त्यसरी नै त्यस देशमा पवित्र बिउ चाहिँ ठुटो हुनेछ। यशैया 7 अध्याय। इमानुएलको चिन्ह। जब उज्जियाका नाति योतामका छोरा आहाज यहुदाका राजा थिए, तब आरामका राजा सरिन र इजरायलका राजा रमल्याहका छोरा पेकह यरूशलेमको विरुद्धमा लडाईँ गर्न आए, तर उनीहरू विजय हुन सकेनन्। अनि इफ्राइमले आरामसित सन्धि गर्यो भन्ने समाचार दाउदको घराना कहाँ पुग्यो।
वनका रुखहरू बतासले हल्लाए झैँ गरी आहाज र तिनका प्रजाका मन कामे। तब परमप्रभुले यशैयालाई भन्नुभयो, अब तँ आफ्नो छोरा सार्यासुबलाई लिएर धोबीको खेतको बाटोमा गएर माथिल्लो पोखरीको नहरको आखिरी भागमा आहाजसित भेट गर र त्यसलाई भन्, होसियार हौ, शान्त बस र तिमी नडराऊ। यी दुई धुवा उठ्ने अगुल्ठा रसिन र आरामको भयङ्कर रिस र रमल्याहको छोराको कारण तिम्रो मन पनि कातार नहोस्। आराम, इफ्राइम र रमल्याहको छोराले मिलेर यसो भन्दै तिम्रो सर्वनाश गर्न षड्यन्त्र रचेका छन्, हामीहरू यहूदामाथि आक्रमण गरौँ, त्यसलाई टुक्रा टुक्रा पारेर बाँडौँ र ताबेलका छोरालाई त्यसका राजा बनाऊ। तापनि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, यो हुन नै सक्दैन, यो हुँदैन नै, किनकि आरामको शिर दमस्कस हो र दमस्कसको शिर रसिन मात्रै हो। 65 वर्ष भित्रैमा आफ्नो नाउँ निशानै मेटिने गरी इफ्राइम टुक्रा टुक्रा पारिनेछ। इफ्राइमको शिर त सामरिया हो र सामरियाको शिर चाहिँ रमल्याहको छोरा मात्र नै हो। यदि तिमीहरू आफ्नो विश्वासमा स्थिर भएनौ भने तिमीहरू खडा रहनै सक्ने छैनौ। फेरि परमप्रभुले आहाजलाई भन्नुभयो, तल गहिरो भन्दा गहिरोबाट होस् वा माथि भन्दा माथिबाट होस्, परमप्रभु आफ्ना परमेश्वरसित कुनै एउटा चिन्ह माग। तर आहाजले भने, म माग्ने छैन, म परमप्रभुको परीक्षा गर्ने छैन। तब यशैयाले भने, हे दाउदका घराना, अब सुन, के मानिसहरूको धैर्यलाई जाँच्न यथेष्ट भएन? के तिमीहरू मेरो परमेश्वरको धैर्यलाई जाँच्छौ? यसकारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ। खराबलाई इन्कार गर्न र असललाई छान्न जानेपछि उहाँले दही र मह खानुहुनेछ। तर बालकले खराबलाई इन्कार गर्न र असललाई छान्न अघि त्यो देश उजाड पारिनेछ, जसका दुई राजाहरूदेखि तिमीहरू डराएका छौ। परमप्रभुले तिमीमाथि, तिम्रा प्रजामाथि र तिम्रा पिताका परिवारहरूमाथि यस्तो दिन ल्याउनुहुनेछ कि इफ्राइम यहूदादेखि छुट्टिएपछि यसो कहिल्यै आइलागेको थिएन। अर्थात् उहाँले अश्शूरका राजालाई यस देशमा ल्याउनुहुनेछ। त्यो दिन परमप्रभुले मिश्र देशका टाढाका खोलाहरूबाट झिङ्गाहरू र अश्शूर देशका मौरीहरूलाई सुसेलीले बोलाउनुहुनेछ। तिमीहरू आएर जम्मै साँघुरा भिरहरू, चट्टानका धाँधाहरू, सबै काँडागारी र सबै पानीको भ्वाङ हुँदो बस्नेछन्। त्यो दिन परमप्रभुले युफ्रेटिस नदी पारीबाट लिएको छुरा अर्थात् अश्शूरका राजाद्वारा तिनीहरूका शिर र खुट्टाका रौँ खौरिदिनुहुनेछ र दारी पनि खौरिदिनुहुनेछ। त्यो दिन एउटा मानिसले एउटा कोरेली र दुईवटा बाख्रा पाल्नेछ अनि तिनीहरूले दिएको प्रशस्त दुधको कारण खानालाई दही पनि हुनेछ। देशमा छाडिएका सबैले दही र मह खानेछन्। त्यो दिन 1000 सेकेल चाँदी दाम पर्ने 1000 दाखका बोटहरू भएको बारीमा सिउँडी र काँडा मात्र हुनेछ। सिउँडी र काँडा भएकाले गर्दा त्यहाँ मानिसहरू काँड धनु लिएर जानेछन्। कोदालोले खन्ने सबै डाँडाहरूमा चाहिँ सिउँडी र काँडाको डरले तिनीहरू त्यहाँ फेरि जाने छैन। तर ती ठाउँहरू गाई गोरु चर्ने ठाउँ र भेडाहरू कुदी हिँड्ने ठाउँ हुनेछ। यशैया 8 अध्याय। परमप्रभुको हतियार अश्शूर देश। परमप्रभुले मलाई भन्नुभयो, आफ्नो निम्ति एउटा ठुलो कागजको मुठो ले र त्यसमा साधारण कलमले महेर सलाल हाजबज भनेर लेख। अनि म यसलाई पक्का गर्नलाई मेरा दुई विश्वासयोग्य गवाहहरू अर्थात् उरियाह पुजारी र एबेरक्याहको छोरा जकरियालाई बोलाउनेछु। तब मेरी पत्नी अगमवादिनी कहाँ म गएँ र तिनी गर्भवती भएर एकजना छोरा जन्माइन्। अनि परमप्रभुले मलाई भन्नुभयो, त्यसको नाउँ महेर सलाल हाजबज राख। बालकले मेरो बुवा र मेरो आमा भन्न जान्न अघि नै दमस्कसको धन र सामरियाको लुट अश्शूरका राजाले लैजानेछ। परमप्रभुले मलाई फेरि यसो भन्नुभयो, यस प्रजाले शान्तिसित बग्ने सिलोको पानीलाई तिरस्कार गरी रसिन र रमल्याहको छोरामा आनन्द मनाएको कारणले अब हेर, परमप्रभुले युफ्रेटिसका पानीको भल अर्थात् अश्शूरको राजा र त्यसका रबाफ सहित तिनीहरूका विरुद्धमा ल्याउन लाग्नुभएको छ। त्यसका सबै नहरमाथि त्यो उर्लेर आउनेछ र त्यसका सबै किनारामाथि बग्नेछ। त्यो बाढी झैँ अगाडि बढेर यहुदासम्मै बग्नेछ। त्यो त्यसको घिच्रोसम्म पुग्नेछ। त्यसको फिजाइएका पखेटाले तेरा देशलाई ढाक्नेछ। हे इमानुएल, हे जातिहरू हो, युद्धको नारा लगाओ र चकनाचुर हो। सुन, हे टाढा टाढा देश हो, लडाईँको लागि तयार हो र चकनाचुर हो। लडाईँको लागि तयार हो र चकनाचुर हो। युद्धको युक्ति रचना गर, तर त्यो विफल हुनेछ। तिमीहरूका उपाय प्रस्ताव गर, तर त्यो ठहर्ने छैन, किनकि परमेश्वर हामीसित हुनुहुन्छ। परमप्रभुको भय मान। यस प्रजाको मार्गमा नहिँड्नलाई परमप्रभुले मलाई चेतावनी दिँदै आफ्नो बलियो हात ममाथि राखेर मलाई यसो भन्नुभयो, जुन कुरालाई यी मानिसहरू षड्यन्त्र भन्छन् त्यसलाई तैँले षड्यन्त्र नभन्, र जे कुरादेखि तिनीहरू डराउँछन् त्यसदेखि त नडरा, त्यसदेखि भयभीत नहो। सर्वशक्तिमान परमप्रभुलाई नै तैँले पवित्र ठान्नु र उहाँकै भय तैँले मान्नु। उहाँसँग नै त डराउनु र उहाँ नै तेरो वासस्थान हुनुहुनेछ। तर इजरायलका दुवै घरानाका निम्ति उहाँ एउटा ढुङ्गा हुनुहुनेछ, जसले मानिसहरूलाई ठेस खान लगाउँछ, एउटा चट्टान जसले तिनीहरूलाई लोट्न लगाउँछ। अनि उहाँ यरूशलेमका मानिसहरूका निम्ति धराप र पासो हुनुहुनेछ। धेरैजना ठेस खानेछन्, तिनीहरू लोट्नेछन् र टुक्रा टुक्रा हुनेछन्। तिनीहरू पासोमा पर्नेछन् र पक्राउ पर्नेछन्। यो गवाही पत्र बाँधिदेऊ र यो व्यवस्था मेरो चेलाहरूका बीचमा बन्द गरेर त्यसमा मोहर लगाइदेऊ। याकुबको घरानादेखि आफ्नो मुख लुकाउनु हुने परमप्रभुको म प्रतीक्षा गर्नेछु र उहाँमा नै म मेरो भरोसा राख्नेछु। म र परमप्रभुले मलाई दिनुभएका छोराछोरीहरू यही नै छौँ। सियोन पर्वतमा विराजमान हुनुहुने सर्वशक्तिमान परमप्रभु तर्फबाट इजरायलमा हामी चिन्ह र लक्षण हौँ। जब मानिसहरूले तिमीहरूलाई भूत प्रेत खेलाउने र तन्त्रमन्त्र गर्ने धामी झाँक्रीसँग सल्लाह लियो भनी भन्लान्, तब के मानिसहरूले आफ्ना परमेश्वर कहाँ गएर सोध्नु पर्दैन र? जीवितहरूका विषयमा मरेकाहरूलाई किन सोध्ने? व्यवस्था र गवाही कहाँ जाओ? यदि तिनीहरू यस वचन अनुसार बोलेनन् भने तिनीहरूसित बिहानको मिरमिरे उज्यालो पनि छैन। तिनीहरू कष्टसित र भोका भएर देशमा घुमिहिँड्नेछन्। जब तिनीहरू अत्यन्तै भोका हुन्छन् तब तिनीहरू रिसाउनेछन् र मासतिर हेरी आफ्ना राजा र आफ्ना परमेश्वरलाई सराप्नेछन्। तब तिनीहरूले पृथ्वीतिर हेर्नेछन्, तर त्यहाँ दुःख, अन्धकार, डरलाग्दो नैराश्य मात्र देख्नेछन् अनि तिनीहरू घोर अन्धकारमा जाकिनेछन्। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।